हुन्छ, धन्यवाद। माइकलाई म्युटमा राखिदिनु होला। अनि हामी फिलिप्पीको पुस्तकमा हामी हेर्नेछौँ।
आमेन।
हामी फिलिप्पीको पुस्तकमा एक अध्यायको लास्टमा पुग्यौँ, यो अन्तिम पदहरू, अनि हामी दुईतिर लाग्नेछौँ, तर हामी यो लास्ट पदलाई हेरौँ एकचोटि। फिलिप्पीको पुस्तक एक अध्यायको 29 अनि 30 पदलाई पढिदिनु होला।
किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ।
यो 29 पदमा विशेष गरेर हामी एक हप्ता अघि हेरिसक्यौँ, तर एकचोटि फेरि यो बुझौँ। यो कुरा हामीलाई दिएको छ, नेपालीमा दिएको छ लेखेको छ, अङ्ग्रेजीमा चाहिँ ग्रान्टेड लेखेको छ। ग्रान्टेड भनेको तपाईँले मौका पाउनु भएको छ। यो ठुलो, वास्तविक एकदम ठुलो मौका हो किन हामीले विश्वास गर्ने, तर विश्वास मात्रै होइन हेर्नुहोस् है, हाम्रो एकदम ठुलो मौका विश्वास मात्रै होइन, हामी उहाँको कतिरमा उहाँको निम्ति दुःख पाउने मौका पायौँ। कहिले सोच्नु भएको छ त्यो मौका हो है? मौका भयो, हामी परमेश्वरको निम्ति दुःख गर्ने पायौँ, हामी उहाँको राज्यको निम्ति हामीले यो दुःख गर्ने पायौँ ताकि चाहिँ उहाँको राज्य वृद्धि होस्, अनि त्यसको निम्ति हामीले इनाम पाउन सक्छौँ होइन। हामी स्वर्ग जानलाई हामी काम गर्न सक्दैनौँ, हामीले आफ्नै यो मुक्तिलाई हामीले किन्नु सक्दैन, तर हामीले मौका पाएको उहाँको निम्ति उहाँको कतिरमा दुःख पाउने। त्यस कारण दुःखबाट हामी डराउने होइन। हामीले बुझ्नुपर्छ कि येशूले दुःख गरेर आउनुभयो यो संसारमा हाम्रो निम्ति, अब हामीलाई मौका दिनुभयो, तपाईँले पनि मेरो निम्ति दुःख दिनुहोस् अनि म तपाईँलाई यो त घर तयार गर्दैछु है स्वर्गमा। यो अचम्मको पद हो। यो याद गरौँ, जुन बेला हाम्रो दुःख छ यो पदलाई याद गरौँ। यो दुःख गर्नुपर्छको विषयमा मण्डलीमा सिकाउनु पर्यो होइन। अनि धेरै पद छ यसको विषयमा, हामीलाई धेरै ठाउँमा बाइबलमा हामीलाई सिकाउँछ कि हामीले दुःख गर्नुपर्छ परमेश्वरको निम्ति, दुःख पाउनेछौँ। हामी दुई तिनवटा पद हेरौँ यसको विषयमा। यो त ठाउँमा कहाँ छ भने प्रेरितको पुस्तक 9 अध्यायको 15 देखि 16।
तर प्रभुले तिनीहरूलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने मेरो नाउँको प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्।
हुन्छ हुन्छ।
किनकि मेरा नाउँको खातिर तिनीहरूले कति कष्ट भोग्नुपर्छ सो म तिनीहरूलाई देखाउने छु।
सलले विश्वास भर्खर गर्नु भएको छ, तर उहाँको आँखा चिम भएको थियो होइन। अनि परमेश्वरले अनानियासद्वारा पौललाई सुसमाचार सुनाउनेको निम्ति अनि चङ्गाइको निम्ति पठाउँदै हुनुहुन्थ्यो। अनि अनानियासलाई डर लाग्यो, यो साउल भनेको व्यक्तिले मलाई मारिदिन्छ, यो तपाईँको जनहरूलाई मार्दैछ। अनि परमेश्वरले के बोल्नुभयो भने साउलको विषयमा त्यही बोल्नुभयो, मैले छानेको यो त एक पात्र हो होइन लेखेको नेपालीमा, यो त पात्र हुनुहुन्छ, मेरो काम गर्ने यो त व्यक्ति हुनुहुन्छ उहाँ। अनि म उहाँलाई देखाइदिनेछु मेरो निम्ति कति दुःख गर्नुपर्नेछ है, मेरो निम्ति उहाँ ठाउँ ठाउँमा गएर सुसमाचारको निम्ति कति दुःख पाउनु पर्नेछ। विश्वासीले पुरै जसो दुःखको विषयमा सुन्ने मन लाग्दैन हो कि नै? आराम साथले हामी सङ्गतिमा जाने मन लाग्छ होइन प्रत्येक शनिबार, अनि त्यति मात्रै गऱ्यौँ भने हामी खुसी हुन्छौँ। शान्ति साथले जिउने, आशिष पाउने, परमेश्वरको आनन्द हुने, तर उहाँको कतिरमा दुःख गर्नेको विषयमा हामीले सुन्ने मन लाग्दैन पुरै जसो है। हामीले यो सिकाउनु पर्यो, हेर्नुहोस् हामी दुःख गर्नु पर्यो। कहिलेकाहीँ लाज लाग्छ कतिजनालाई सुसमाचार सुनाउने, कतिजनालाई डर लाग्ला, तर पनि उहाँको कतिरमा दुःख गर्नुपर्छ। हामी त्यतिकै विश्वास गर्नेको निम्ति बोलावट भएको छैन, उहाँको कतिरमा दुःख पाउने पनि बोलावट भएको। अब सबैले सुसमाचार सुनाउनु पर्दैन, कतिजनाले प्रार्थना गर्नु पर्यो, कतिजनाले पैसा दिनु पर्यो, अब विभिन्न वरदान पनि छ, तर दुःख गर्नुपर्छ। पौलले धेरै दुःख पाउनु पर्यो उहाँको जीवनमा है। अनि कतिजनाले धेरै दुःख पाउने छन्, त्यसको निम्ति हामी तयार छौँ कि छैनौँ? फिलिप्पीको पुस्तकको अनुसारले त्यो हाम्रो निम्ति यो त आशिषको कुरा हो। यो अनन्त जीवनसम्म हाम्रो मृत्युपछि परमेश्वरको निम्ति फेरि दुःख गर्ने पाउने छैन। यो दुःख हुँदैन स्वर्गमा। स्वर्गमा यो सतुर हुने छैन, स्वर्गमा रोग हुने छैन, स्वर्गमा आँसु हुने छैन। भने अहिलेको जीवनमा तपाईँको दुःखको मूल्यता कति छ तपाईँले आफै विचार गर्नुहोस् है। बाइबलले के सिकाउँछ भने तपाईँको आँसु, तपाईँको दुःख, तपाईँको पीडा परमेश्वरले देख्नुहुन्छ अनि त्यो याद गरिरहनेछ। यो बिर्सिनु हुने छैन है त्यो। त्यसकारण यो याद गरौँ, अहिलेको समयमा यो जीवनमा दुःख गर्ने पायो परमेश्वरको निम्ति अनि आशिष पाउँछौँ त्यसबाट, तर हाम्रो मृत्यु पछि हुँदैन फेरि। त्यसकारण एकचोटि मात्रै पाउने यो त मौका हो। यो समयमा आराम मात्रै खोज्ने कि हामी दुःख गर्ने तयार हुन्छौँ? यो जीवनमा हामी पैसा मात्रैको पछि लाग्ने हो कि आशिषको मात्रै खोज्ने हो कि दुःख गर्ने तयार हुन्छौँ उहाँको सुसमाचारको निम्ति? अब कति झुटो शिक्षाको मण्डलीहरूले आशिषको कुरा मात्रै गर्छन्, पैसाको कुरा, आशिषको कुरा, प्रार्थना गर्नुहोस्, जे माग्छ त्यो पाइन्छ, जग्गा पाइन्छ, यस्तो पाइन्छ, उस्तो पाइन्छ। दुःखको शब्द कहिले आउँदैन है उहाँको जीवनमा। तर यहाँ दुःखको शब्द बाइबलमा हामीले देख्छौँ। एकचोटि हामी दोस्रो तिमोथीको पुस्तकलाई पनि हेरौँ यो कुरालाई। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 10 देखि 13।
अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। मेरो सतावटहरू र मेरा कष्टहरू एन्टिओकियामा, आइकोनियममा र लुस्त्रामा म माथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनुभयो। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्, तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन्झन दुष्ट हुँदै जानेछन्।
पौलले तिमोथीलाई याद गराइदियो कि आफूले कति दुःख गरेको होइन, कति कष्ट, कति पीडा भएको थियो यो सुसमाचार सुनाउँदै, एकदमै सतावट पाउनु भएको उहाँले। अनि उहाँ त्यो सतावटमा भाग्नु भएन, रोक्नु भएन। अनि उहाँले के भन्नुहुन्छ 12 पदमा, विशेष यो त विशेष पद हो यो। साँच्चै म तपाईँलाई बोल्दैछु भन्नुहुन्छ, यो साँच्चै कुरा हो, यो झुट कुरा होइन। जसले पवित्र जीवन जिउने मन लाग्छ सतावट पाउनेछ। यो प्रतिज्ञा हो, हेर्नुहोस् है, अचम्मको प्रतिज्ञा। अब हामीले सोच्न सक्छौँ कि यो दानी दानी मण्डलीहरू, यो ठुलो ठुलो झुटो शिक्षाको मण्डलीमा विशेष गरेर सतावट पाएको छैनन्, एकदमै प्रशस्त आशिष भएको छन्। कारण के हो न त? कारण के छ भने परमेश्वरको काम गर्दैन, पवित्र जीवन जिउँदैनन् उहाँहरूले, नक्कल परेको हो। प्रकाशको पुस्तक 2 अध्यायमा त्यसको विषयमा होइन, यो मण्डलीको विषयमा पवित्र आत्माले बोल्नुहुन्छ, तपाईँहरू सबैले जिउँदो छिनेको छ, आत्मिकी रूपमा जिउँदो छ, छिनेछ तपाईँको मण्डलीलाई, तर तपाईँ मरेको हो। यो प्रकाशको पुस्तक 2 अध्यायमा बताउँछ, यस्तो प्रकारको मण्डलीमा थुप्रै छ कि जिउँदो देखिन्छ, अन्य भाषा बोल्लान्, यो छङ्गाइको काम होला, एकदमै मिठो वचन बोल्लान्, तर सतावट छैन भने साँच्ची नै साँचो वचन बोल्दैनन्। त्यसकारण यो संसारले उहाँहरूको विरोधमा बोल्दैन। तर जुन बेला तपाईँले साँचो वचन बोल्नुहुन्छ, यो संसारको मान्छेले तपाईँलाई घृणा गर्नेछ। याद छ है, हामी एक हप्ता पछि हेरेछौँ, यो सुवासनाको कुरा हामीले याद गर्यौँ। हामी ख्रिस्टको सुवासना छौँ यो संसारमा, अनि उहाँको सुवासना हुँदै दुईटा प्रकारको व्यक्ति हुनेछ। यो त प्रकारले विश्वास गर्नेछन् मिठो लागेर है, अर्को प्रकारको मान्छेले एकदमै घृणा लाग्नेछ, किनभने यो त मृत्युको सुवासना हुन्छ उहाँहरूको निम्ति। 12 पदमा हामीलाई प्रतिज्ञा दिन्छ, तपाईँले पवित्रताको जीवन जिउनुहुन्छ भने सतावट पाउनेछ। हाम्रो विश्वासी, विशेष गरेर नयाँ विश्वासीहरूलाई तयार गर्नुपर्छ, हाम्रो चेलाहरूलाई तयार गर्नुपर्छ। हाम्रो सतावट छैन भने हामीले के गरे छैनौँ कि हामी सोच्नु पर्यो। कुनै महिना अघि हामीले पुरानो नियममा हेर्दैथ्यौँ, जुन बेलामा इजरायलले यरूशलेममा बस्दै थियो तर मन्दिर बनाउँथेन, सतावट हुन्थेन। उहाँहरूको घर ठुलो ठुलो बनाइदिनु भयो, एकदमै मजाको घर बनाउँथ्यो, शान्तिको जीवन थियो। तर परमेश्वरले के भन्नुभयो भने, खै त मेरो घर बनाएको, आफ्नै घर त मजाको छ, मेरो मन्दिर बनाउने कहिले हो? कहिले पनि बनाउने छैन मेरो मन्दिर, अनि मेरो मन्दिर बनाउनुहोस् भन्नुभयो परमेश्वरले। त्यो बनाउने सुरु गर्ने बित्तिकै चाहिँ सतावट आयो उहाँहरूको जीवनमा, दुःख। छिमेकीहरू आएर म तँलाई मारिदिन्छु भन्नुभएको थियो उहाँहरूलाई। पहिले चाहिँ मारिदिन्छु बोलेको थियो र छिमेकीले बोलेन, किनभने उहाँको आफ्नै यो त सांसारिक जीवन जिउँदै थियो। यो एकदमै मुख्य कुरा हुन्छ। अनि हामी त्यो कुरा हामीले गरी गरी देख्छौँ, परमेश्वरको निम्ति सतावट हुन्छ, हामी उहाँको निम्ति जिउँछौँ भने। तर दुष्ट मान्छे कस्तो हुन्छ अरे, नराम्रोदेखि एकदमै नराम्रोसम्म पुग्नेछ है। अझै झुटो शिक्षक कस्तो हुन्छ भने सुरुमा सानो झुट बोल्छन्, पछि झन् पस्छ झुटमा, अनि नराम्रोदेखि नराम्रोसम्म पुग्छ। एकदमै आफैलाई पसाउँछन्, अरूलाई पनि पसाउँछन्। यो 13 पदमा लेखेको छ यहाँ। जस हामी परमेश्वरको चेला हुने मन लाग्छ भने, येशूको चेला हुने मन लाग्छ भने हामीले यो संसारमा दुःख पाउनेछौँ। हामी त्यो दुःख पाउने तयार हुनु पर्यो। रोमीको पुस्तक 8 अध्यायमा एकछिन हेरौँ। रोमीको पुस्तक 8 अध्यायको 16 देखि 18 पदसम्म हेरौँ।
त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयमा कष्टहरू तुलना गर्न योग्य छैनन्।
यो विशेष पावलले धेरै बोल्छ यसको विषयमा, तर के बोल्नुहुन्छ भने हामी ख्रिस्टसँग हामी परमेश्वरको छोरा छोरी छौँ, हामी उहाँको के अरे उत्तराधिकारी छौँ। तर हामी उहाँसँग जिउनेछौँ, तर हामी उहाँको दुःखमा सहभागी हुनु पर्यो लेखेको छ 17 पदमा है। उहाँको दुःखमा हामी सहभागी छौँ भने हामी चाहिँ उहाँसँग महिमित पनि हुनेछौँ। उहाँको महिमा हामी सहभागी हुनेछौँ, तर त्यो महिमामा सहभागी हुनेलाई दुःख गर्नु पर्यो। परमेश्वरको अनि ख्रिस्टको महिमामा सहभागी हुने अचम्मको कुरा, त्यो मैले बुझ्नै नसक्ने कुरा। वास्तविक रूपमा येशू कति महिमित हुनुहुन्छ, उहाँको महिमा कति हुन्छ है, त्यसमा सहभागी हुने भने कति ठुलो मौका हो, अचम्मको मौका हो त्यो।
त्यो मौका हामीलाई दिनुभएको छ। तर त्यो महिमा पाउनलाई, त्यसमा सहभागी हुनलाई दुःखमा पनि सहभागी हुनु पर्यो। अनि पछि पौलले के बोल्नुभयो भने, मैले जे दुःख पाउँछ यो संसारमा, 18 पदमा के बोल्नुहुन्छ भने त्यो के पनि होइन, किनभने यो आशिषको कुरा म बुझेछु। यो आउने दिनको आशिष मैले याद गरिराखेको, अनि त्यसको निम्ति म दुःख गर्ने तयार हुन्छु। हुन्छ, यसको विषयमा हामी अन्तिम एउटा पद हेरौँ, अनि पछि हामी फेरि फिलिप्पीको पुस्तकलाई हेरौँ। यो दुःख अनि पीडाको विषयमा पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 18 देखि 21। पहिलो पत्रुस 2 अध्यायको 18 देखि 21।
कमरा हो, सम्पूर्ण आदरपूर्वक आफ्ना मालिकहरूका अधीनमा बस। तिमीहरूमाथि दयालु र भला हुनेहरूका अधीनमा मात्र होइनन्, तर निर्दयहरूका अधीनमा पनि। परमेश्वरलाई साझेदार सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ, किनभने तिनीहरूले खराब काम गरे र कुटाई खाँदा धैर्यसँग सह्यौ भने यसमा ठुलो कुरा के छ र? तर तिनीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग भने यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ। किनकि कसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण, तिमीहरू उहाँकै पाइलामा हिँड्नु पर्दछ।
विशेष गरेर आमेन है, यो वचन विशेष गरेर 21 पदले के बोल्छ भने, यसको निम्ति तपाईँको बोलावट भयो गरे। के को निम्ति? दुःख पाउने। जस्तो येशू ख्रीष्टले तपाईँको निम्ति दुःख गर्यो, तपाईँले अरू मान्छेको निम्ति दुःख गर्नु परेको। अनि यो बेलामा यो वचनमा यसको अर्थ के छ भने, मान्छे तपाईँको नराम्रो गर्ने भए पनि तपाईँले उहाँहरूलाई आशिष दिनुभयो भने त्यो चाहिँ पीडा तपाईँले ख्रीष्टको कारणले पाउनु भएको छ। संसारिक मान्छेले के गर्छ भने झगडा गर्छ, पिरापिट गर्छ, तर विश्वासी मान्छेले असल गर्दै दुःख पायो भने ख्रीष्टको कतिरमा दुःख पाएको छ, अनि यो परमेश्वरको निम्ति असल हो। येशूले यो संसारमा आएर हामीलाई एउटा उदाहरण दिनुभएको छ, अनि त्यो उदाहरण अनुसारको जीवन हामी जिउनु पर्यो गरे 21 पदमा। जो यो पीडा, यो दुःखको विषयमा, यो प्रार्थनाको विषयमा एकचोटि सुसमाचार मात्रै नसोच्नुहोस्। अनि यो प्रार्थनामा मान्छेले धेरै दुःख गर्न सकिन्छ। हामीले यहाँ क्यानाडामा गाह्रो भएको छ, धेरै धेरै महिनादेखि हामी तपाईँलाई प्रार्थना गर्नुहोस् भनेछौँ। यो अगुवाहरूको बिचमा धेरै नराम्रो कुरा छ यहाँ। हामी मानिससँग चाहिँ झगडा गरेको छैनौँ, अनि उहाँसँग त्यति उ भएको छैन, तर विशेष गरेर मेरो श्रीमतीले उहाँ प्रार्थनाद्वारा झगडा गर्दै हुनुहुन्छ। झगडाको अर्थ भने आत्मिकी झगडा। परमेश्वर तपाईँले सत्यता देखाइदिनुहोस्, परमेश्वर तपाईँले दुष्टको हृदयबाट छुटकारा दिनुहोस्। परमेश्वर अनि मेरो श्रीमतीले यो प्रार्थनामा लडाइँ गर्दै हुनुहुन्छ, एकदम गाह्रो छ। के बोल्नुहुन्छ भने, मेरो श्रीमतीले के भन्छ भने, म प्रार्थना गरेर मान्छेले मलाई हान्यो जस्तै महसुस छ, मेरो शरीरलाई हानेको जस्तै महसुस छ, म ताकेको छु, मेरो शक्ति के पनि छैन भन्नुहुन्छ। आत्मिकी लडाइँ भने सांसारिक लडाइँ जस्तै हो एक प्रकारको, एकदमै शरीरलाई चोट दिन्छ। हामीले कतिको दुःख गर्छौँ। तपाईँले प्रार्थना गर्नुहुन्न भने यो दुष्ट आत्माले तपाईँलाई किन आक्रमण गर्थ्यो र, तपाईँलाई ज्याउ किन दिन्थ्यो र? मतलब छैन। तर जुन बेला तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो बेलामा दुष्ट आत्माले आक्रमण गर्ने आउँछ।
2 वर्ष अघि हाम्रो नानीहरू बाइबल स्कुलबाट निस्क्यो, किनभने बाइबल स्कुलमा खराब काम भएको थियो। अनि नानीले बोल्यो, यो भएन, यो राम्रो भएन, शिक्षकलाई बोल्यो, यो राम्रो भएन, हामी रहँदैनौँ यहाँ। त्यो बोल्ने बित्तिकै यति आत्मिक लडाइँ भयो त्यहाँ, नानीको दिमागमा असर पर्यो होइन, यो हो कि होइन, कन्फ्युज भयो, निराश भयो, दुःख पीडा भयो। किनभने उहाँहरूले साँच्चै त कुरा बोल्यो अनि लडाइँमा पर्यो त्यहाँ। चुप बस्यो भने लडाइँमा हुँदैन, चुप बस्यो भने शान्ति हुन्छ एक प्रकारको संसारसँग, किनभने शैतान खुसी हुनुहुन्छ। तर तपाईँले बोल्नुभयो भने लडाइँ हुन्छ, अनि त्यो बेलामा के हुन्छ? पीडा हुन्छ। तपाईँको वरिपरिमा, तपाईँको आफ्नै मण्डलीमा झुटो शिक्षक छ भने तपाईँ चुप बस्नुभयो भने तपाईँलाई के हुँदैन, के पनि फरक छैन, किनभने तपाईँ लडाइँमा लाग्नु भएन। तर तपाईँले बोल्नुभयो भने यो भएन, यो शिक्षा ठिक छैन तपाईँले बोल्नुभयो भने तपाईँको विरोधमा उठ्छन् मान्छेले, अनि तपाईँसँग झगडा गर्छ, यो शारीरिक रूपमा नभए पनि आत्मिक रूपमा, अनि तपाईँको कुरा काट्छ अनि गाह्रो हुन्छ। यो पनि पीडा हो, यो पनि यो त आत्मिक लडाइँ। सुसमाचार मात्रै नसोच्नुहोस्, सत्यताको घोषणा गर्नुपर्छ, हामीले प्रार्थना गर्नु पर्यो, हामीले दुष्टको विरोध बोल्नु पर्यो। अनि त्यो गर्छौँ भने हाम्रो जीवनमा दुःख हुन्छ, सजिलो हुँदैन। जोस यो कुरा हामीले त्यति मात्रै हेरौँला। अनि हामी फिलिप्पीको पुस्तक 2 अध्यायमा सुरुको पदलाई हेरौँ। अब फिलिप्पीको पुस्तक 2 अध्यायको 1 अनि 2 पदलाई पढिदिनु।
यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर।
यहाँ एकताको विषयमा यहाँ बताउँछ हामीलाई, एकताको विषयमा बताउँछ। अनि यहाँ के बोल्छ भने तपाईँको मण्डलीमा, तपाईँको बिचमा उत्साह हुनु पर्यो, एकता ख्रिस्टमा हुनु पर्यो। याद गर्नुहोस् है, हाम्रो एकतामा ख्रिस्टमा छ, साँचो ख्रिस्टमा है, झुटो ख्रिस्टमा होइन। तर एकता हुनु पर्यो, उत्साह हुनु पर्यो, आराम शान्त सन्तुष्ट हुनु पर्यो, प्रेम हुनु पर्यो, युतै आत्मा हुनु पर्यो, नम्रता हुनु पर्यो। यो नम्रता होइन है, यो अर्को शब्द छ यहाँ, टेन्डरनेस। यो त आमाले आफ्नै बालकलाई कस्तो प्रेम देखाउँछ, यो त विशेष प्रकारको प्रेम, त्यो प्रेम तपाईँको बिचमा हुनु पर्यो। यो एक पदको अन्तिममा त्यो बताउँछ। अनि त्यसकारण यहाँ के लेखेछ भने तपाईँ त्यो प्रेममा तपाईँ रहनुहोस्, त्यो युतै मन भएर तपाईँ जिउनुहोस्, युतै आत्मामा तपाईँ जिउनुहोस्। यहाँ चाहिँ एकताको कुरा गर्दै हुनुहुन्छ। एकता हुने, अब एकता हुने एकदमै मजाको कुरा हो, एकदमै शान्ति, एकदमै आनन्दको कुरा हुन्छ। एक मन भएको मण्डली छ भने, एक हृदय भएको व्यक्तिहरू सँगै छ भने के हुन्छ? खुसी हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ। तर त्यहाँ चाहिँ यो त दुष्ट व्यक्ति आयो भने, यो त गोलमोलको आत्मा आयो भने शान्ति हराउँछ तुरुन्तै। यहाँको 2-3 वर्ष अघि हाम्रो यहाँको यो बाइबल स्कुलमा प्रार्थनाको, प्रत्येक हप्ताको प्रार्थनाको मिटिङ हुन्थ्यो। म त्यो मिटिङमा जाने मन लाग्थेन, म यो मृत्युमा गएको जस्तै लाग्थ्यो है मलाई। यो प्रार्थनाको मिटिङ कस्तो हुनु पर्यो भने खुसी साथ जानु पर्यो हो कि नै? सङ्गति हामी खुसी हृदयमा जानु सक्नुपर्छ, रमाइलो समय हुनुपर्छ, एकदमै खुसी हृदयदेखि परमेश्वरको महिमा गर्ने, प्रार्थना गर्ने। तर यहाँ एकदमै दाँत तानेर है, यो अङ्ग्रेजीमा दाँत तानेर भन्छौँ, एकदमै गाह्रो। मलाई प्रत्येक हप्ता चाहिँ म जान्न, त्यहाँ त मरेको जस्तै लाग्यो, किनभने त्यहाँको आत्मा ठिक छैन, त्यहाँको मन पनि ठिक छैन, त्यहाँको मिलाप थिएन, शान्ति थिएन, उत्साह थिएन।
किनभने त्यहाँको अगुवाहरू अनि व्यक्तिहरू, यो शिक्षकहरूले एक अर्काको विरोध मात्रै बोल्ने, एक अर्कालाई जिती गर्ने, म ठुलो त ठुलो, म सानो, यो यस्तो गर्ने, अनि एक अर्कालाई चाहिँ मैले यत्रो काम गर्छु देखाउने। उहाँहरूको ठिक आत्मा थिएन। अनि ठिक आत्मा नभएर एकता चाहिँ हरायो, शान्ति हरायो, आनन्द हरायो। फिलिप्पीको पुस्तक 2 अध्यायमा के भन्छ कि तपाईँ मलाई खुसी पार्नुहोस्, मलाई खुसी पार्नुहोस् कसरी? एक प्रकारको प्रेम र प्रेममा रहनुहोस्, आत्मामा रहनुहोस्, अनि एक प्रकारको सोचमा तपाईँ रहनुहोस्। समस्या के छ भने यो जहिले पनि हुँदैन। तपाईँले यस्तो नसोच्नुहोस् कि जसरी पनि हुनुपर्छ एकता नसोच्नुहोस्, किनभने कहिलेकाहीँ यस्तो प्रकारको व्यक्ति आउँछ, त्यो शान्ति हराउँछ, किनभने त्यो व्यक्ति ठिक छैन, त्यो व्यक्तिको आत्मा ठिक छैन। एकचोटि तपाईँले पहिलो कोरिन्थीको पुस्तकलाई हेर्नुहोस्, पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 18 अनि 19।
किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। आमेन।
हुन्छ, आमेन, धन्यवाद। पौलले के बोल्दै हुनुहुन्छ भने तपाईँहरूको बिचमा त्यो एकता छैन गरे, होइन, त्यो हरायो। तपाईँको बिचमा यो विरोधको कुरा हुन्छ, झगडाको कुरा हुन्छ। अनि म त्यो कुरा विश्वास गर्छु, किनभने 19 पदमा के लेखेको छ भने, किनभने यस्तो प्रकारको कुरा कहिलेकाहीँ आउनुपर्छ हाम्रो बिचमा, ताकि चाहिँ को साँचो हो को झुटो हो भन्ने देखाउनलाई, यो छान्नलाई। यो विश्वासीहरूको बिचमा झुटो शिक्षकहरू आउनेछ, हामीलाई साँचो अनि बेसाँचोलाई छान्नेको निम्ति। साँचो विश्वासी को हो, झुटो विश्वासी को हो, साँचो शिक्षक को हो, झुटो शिक्षक के हो। त्यसकारण यस्तो नसोच्नुहोस् कि जहिले पनि एकता आउनु पर्यो, जहिले पनि एकता हुँदैन, कहिलेकाहीँ हुँदैन, अनि कहिलेकाहीँ चाहिँ नआउनु पर्यो, किनभने बेचिक व्यक्तिसँग हामी एकता हुन सकिँदैनौँ। तर एकता कस्तो देखिन्छ? एकता छ भने, राम्रो आत्मा छ भने आनन्द छ हाम्रो सङ्गतिमा, एकदमै खुसी साथले हामी सङ्गतिमा जान सक्छौँ, एक मन हुन्छौँ, कम्पिटिसन हुँदैन, एकअर्कासँग विरोधको कुरा हटाउँछ, तर आनन्द आउँछ। तपाईँको सङ्गतिमा, तपाईँको मण्डलीमा कस्तो छ अहिले? एकता छ भने, एकदमै शान्ति छ भने धेरै राम्रो भयो, परमेश्वरलाई धेरै धन्यवाद छ। छैन भने प्रार्थना गर्नुपर्छ, परमेश्वर कसको कारणले हाम्रो बिचमा को आएछ, हाम्रो बिचमा यो एकतालाई हटाउने, यो त बेचिक प्रकारको आत्मा बोकेर आएको व्यक्ति को छ, हामीले प्रार्थना साथले हामीले हटाउनु पर्यो। यो गाह्रो कुरा हुन्छ है, एकता हुने भने वास्तविक गाह्रो कुरा हो, तर पवित्र आत्मा बताउँछ। जोस एकताको सङ्गति कस्तो हुन्छ? उत्साह धेरै हुन्छ, शान्ति हुन्छ, आराम हुन्छ, हाँसी हाँसी हुन्छ, एक मन हुन्छौँ, अनि हाम्रो यो त निर्णय हुन्छ, यो त उद्देश्य छ परमेश्वरको महिमा अनि परमेश्वरको सेवा गर्ने उद्देश्य एउटै हो। एकताको विरोधमा के हुन्छ? एकतालाई हटाउने के छ भने फिलिप्पी 2 अध्यायको 3 देखि 4 ले बताउँछ हामीलाई। तपाईँले एकचोटि पढ्न सक्नुहुन्छ फिलिप्पीको पुस्तक 2 अध्यायको 3 अनि 4 पदलाई।
हुन्छ, म पढिदिनेछु। स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। आमेन।
त्यो कति शब्दहरू यसमा म जान्दिनँ। यो अहंकारमा होइन, अहंकारमा लेखेछ,
अहंकारमा लेखे।
अहङ्कारमा त्यसको अर्थ सजिलो शब्दमा के हुन्थ्यो होला?
घमण्ड।
घमण्ड हुन्छ,
असन्तुष्टि, असन्तुष्टि हो, असन्तुष्टि,
हुन्छ,
सन्तुष्टि नहुने।
सन्तुष्टि नहुने, ठिक, ल सन्तुष्टि नहुने, गनगन गर्ने होइन। तर यहाँ यो कुरा यस्तो प्रकारको आत्माले एकतालाई बन्द गरिदिन्छ। अनि यो एकतालाई हटाउने एकजनाले सकिन्छ। हेर्नुहोस् है, एकजनाको गनगनी हृदयले अरूमा सर्छ। एकजनाले चाहिँ जिती गर्छ भने अरूले पनि जिती गर्ने सुरु गरिदिन्छ। यो येशूले के भन्नुभयो भने अलिकति कमीहरूले, थोरै कमीहरूले चाहिँ पुरै पितोमा मिसिन्छ है। एकजना चाहिँ हाम्रो मण्डलीमा आयो अनि जिती गर्ने सुरु गर्छ भने, गमन गर्ने सुरु गर्छ भने अरूले पनि सुरु गरिदिन्छन् गनगन गर्ने, जिती गर्ने। अनि त्यो कुराले परमेश्वरको एकतालाई हटाइदिन्छ। यो हाम्रो गल्ती होइन। हेर्नुहोस् है, हामी यस्तो नसोचौँ कि जसरी पनि यो गनगने व्यक्तिसँग म मिल्नु पर्छ भनेर नसोच्नुहोस्। होइन, गनगने मान्छेलाई त्यो प्रकारको घमण्डी व्यक्तिलाई तपाईँले हप्काइदिनुहोस्, तपाईँले बोल्नुहोस्, रोक्नुहोस् यो कुरालाई, मेरो मण्डलीमा यस्तो कुरा गर्ने पाउँदैन अनि रोक्दैन भने हटाइदिनुहोस्। उहाँसँग जसरी पनि एकता हुने कोसिस नगर्नुहोस्, मिल्ने कोसिस गर्नुहोस्, सुरुमा पश्चातापमा ल्याउने कोसिस सुरुमा गर्नुहोस्, गर्दैन भने हटाइदिनुहोस्, किनभने तपाईँको मण्डलीलाई बिगार्छ त्यो व्यक्तिले। यो 3 पदमा के लेखेको छ भने आफ्नै घमण्डी, आफ्नै महिमाको निम्ति के पनि नगर्नुहोस् है, आफ्नै महिमाको निम्ति के पनि नगर्नुहोस्। कति सेवकहरूले आफ्नै नामको निम्ति सेवा गर्छन्, देखाउनेको निम्ति, ए म त यत्रो मण्डली सुरु गरेछु, म यति मजाको वचन बोल्न सक्छु, अनि जिती गर्छ अरूलाई, देखाउँछ है। त्यो के पनि नगर्नुहोस् गरे यहाँ पौलले। यो कुराले हाम्रो मण्डलीलाई बिगार्छ। तर यसको उल्टो के गर्नु पर्यो भने नम्रता चाहिन्छ हामीलाई। अनि तपाईँले आफैलाई तुच्चो तान्नुहोस् भनेर लेखेको छ है यो 3 पदमा। अरूभन्दा मुनिमा विचार गर्नुहोस्, म चाहिँ उहाँहरूभन्दा माथि छैन नसोच्नुहोस् है। कतिजना ए म फलाना भन्दा म धेरै आत्मिकी छु, म फलाना भन्दा धेरै बुझेको छु, होइन, त्यस्तो नसोच्नुहोस् गरे, तर नम्रतामा आउनुहोस्। अरू मान्छेको मुनिमा तपाईँले रहनुहोस्, तपाईँ एकदमै उचाल्ने, आफैलाई नउचाल्नुहोस्। हुन्छ, जोस बुझ्नुभयो। 4 पदमा आफ्नै निम्ति मात्रै काम नगर्नुहोस्, आफ्नै निम्ति मात्रै नसोच्नुहोस्, अरू मान्छेको निम्ति सोचिदिनुहोस्। एकता त्यसरी आउँछ। म अरूलाई कसरी उचाल्न सक्छु, अरूलाई कसरी मैले मुख्य व्यक्ति बनाउन सक्छु, आफै मुख्य व्यक्ति हुने भन्दा अरूलाई मुख्य व्यक्ति कसरी बनाउन सक्छु सोच्नुभयो भने तपाईँको मण्डलीमा एकता हुन्छ, आनन्द शान्ति। तपाईँको मण्डलीमा आनन्द शान्ति हरायो भने तपाईँले विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वर को छ यहाँ? कि म हो कि अब कि म घमण्डी भयो कि? परमेश्वर मलाई देखाइदिनुहोस् मेरो हृदयमा कि मेरो मण्डलीमा को छ यो नराम्रो कुरा ल्याएको, अनि यो व्यक्तिलाई पश्चातापमा ल्याउनुहोस् कि यो व्यक्तिलाई हटाइदिनुहोस् मेरो मण्डलीबाट। यो कुरा हामीले धेरै ध्यान दिनुपर्छ। यो कुरामा मैले घरिघरि बोलेछु, यहाँ धेरै देख्छ, यहाँको विश्वासीहरू, यहाँको अगुवाहरू एक अर्काको माथि चाहिँ यो शासन गर्ने कोसिस गर्ने, एक अर्काको माथि अरूलाई उछाल्ने भन्दा आफै उछाल्ने म ठुलो है, अरूलाई चाहिँ सहायता दिने भन्दा आफै चाहिँ मलाई सहायता दियो भन्ने होइन, अनि सबै कुरा बिग्रिन्छ। हामी एकअर्काको विरोधमा बोल्न सक्दैनौँ, हो कि नै? यो मण्डलीमा त्यस्तो प्रकारको घमण्डी व्यक्ति आयो भने हामीले सेवकाईलाई रोकाइदिन्छ, हामी सेवकाईलाई बन्द गरिदिन्छ। एकचोटि तपाईँले मत्तीको पुस्तक 12 अध्यायको 30 पदलाई पढिदिनुहोस्। मत्तीको पुस्तक 12 अध्यायको 30 पद।
जो मेरा साथमा साथ छैन त्यो मेरो विरुद्धमा छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ।
जो मेरो साथमा छैन त्यो मेरो विरोधमा हुन्छ। हेर्नुहोस्, कतिजना घमण्डी व्यक्ति हो भने उहाँको शिक्षा धेरै राम्रो हुनसक्छ। घमण्डी व्यक्ति चाहिँ सिपालु हुनसक्छ, धेरै सिपालु, धेरै ज्ञान हुनसक्छ, उहाँको वचन धेरै मजाको हुनसक्छ, तर त्यो मान्छे घमण्डी छ भने परमेश्वरसँग हुनुहुन्न। उहाँको के हुन्छ गरे विरोधमा हुन्छ। यो बुझ्ने हामीलाई धेरै गाह्रो लाग्छ, किनभने मान्छेको वचन हो, व्यवहार ठिक छैन भए पनि वचन राम्रो भयो भने ठिक छ, ठिकै छ बोल्छौँ। ठिक छैन, ठिक छैन, एक पनि ठिक छैन, किनभने त्यो परमेश्वरको विरोधको कुरा। कारण के हो भने त्यो घमण्डको आत्माले मान्छेलाई सिकाइदिन्छ, मान्छेले सिक्छ, यो के भन्छ, उदाहरणद्वारा सिक्छन्। अनि त्यसकारण हाम्रो अगुवाहरू घमण्डी छ भने हाम्रो विश्वासी पनि घमण्डी हुनेछ, त्यो बाटोमा हिँड्नेछ। त्यो तपाईँले विचार गर्नुहोस् होला बेलुका, होइन? प्रत्येक मण्डलीमा, कुनै कुनै मण्डलीमा चिन्छ त्यस्तो घमण्डीको आत्मा छ, त्यहाँ पालेको छ, किनभने उहाँहरू जिती जिती गर्नेहरू मण्डलीलाई, हामी उहाँहरूभन्दा राम्रो छ ए सोच्छन् है उहाँहरूको मनमा। जो मसँग हुँदैन मेरो विरोधमा छ है। अनि जोस हामी बेचिक प्रकारको आत्मामा हामी सेवकाई गर्छौँ भने हामीले ठिक बिउ सर्दैनौँ, हामीले यो त खराब कुरा सर्दैछौँ, हामीले त नराम्रो चरित्र हामी सर्दैछौँ। एकचोटि अन्तिम यो त पद पढौँ अनि आजको निम्ति पुग्यो। मत्तीको पुस्तक 23:15 मत्तीको पुस्तक 23 अध्यायको 15 पदलाई पढिदिनुहोस्।
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चहार्दछौ र त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोब्बर नरकको छोरो बनाउँछौ।
यो साह्रै दुःख लाग्दो है, आमेन।
आमेन।
साह्रै दुःख लाग्दो शब्द, साह्रै पीडा लाग्दो कुरा हो है। धिक्कार तिमीहरू चाहिँ यो संसारभरिमा घुमेछौ यो चेला बनाउनलाई। यति दुःख गरेछन् है यो व्यक्तिहरू, संसारभरिमा गएछन् गरे। यो मिसनरीहरू हुन्, पास्टरहरू हुन्, संसारभरि आफ्नै घर त्यागेर दुःख गरी गाउँ गाउँमा हिँडेको हिँडे चेला बनाउनेको निम्ति। तर उहाँहरूको बेचिक हृदयको कारणले त्यो व्यक्तिलाई स्वर्गमा बसाएको होइन, स्वर्गमा जानलाई बनाइदिएन, नर्कमा जाने बनाइदियो त्यो व्यक्तिलाई। हेर्नुहोस् है, डबर गरे नर्कको बच्चा बनाउनुहुन्छ। कति नराम्रो, कति नराम्रो कुरा। यो घमण्डीको आत्मा सानो आत्मा होइन, जिती गर्ने आत्मा, देखाउटी आत्मा। यो सानो आत्मा होइन, यो हाँस्ने कुरा होइन, यो जिस्क्याउने कुरा होइन, यो एकदमै यो धिक्कार होस् त्यस्तो प्रकारको व्यक्ति जसले आफ्नै राज्य बनाउँछ, आफ्नै निम्ति चेला बनाउँदैछ तर परमेश्वरको निम्ति चेला बनाउँदैन। त्यस्तो प्रकारको व्यक्तिले हाम्रो मण्डलीमा आयो भने सबैलाई बिगार्छ, किनभने त्यो जिती गर्नेको आत्मा अरूमा लाग्छ अनि उहाँहरूले पनि जिती गर्ने कोसिस गर्छन्, अनि यो दोषको आत्मा आउँछ त्यसमा। हेर्नुहोस् है, उदाहरणको निम्ति म राम्रोसँग गिटार बजाइदिन्छु भने एकदमै मजा गिटार बजाउने, गीत गाउने, अनि त्यो जवान भाइ कि यो त जवान बहिनी आउँछ हाम्रो मण्डलीमा, एकदमै सिपालु छ मानौँ, तर उहाँको जितीको आत्मा छ, देखाउटी है, देखाउनेको निम्ति गिटार बजाउँछ, परमेश्वरको महिमा गिटार बजाउँदैन। त्यो मान्छेको आत्माले परमेश्वरको महिमामा ल्याउँदैन मान्छेको हृदयलाई। मान्छेको हृदयमा के आउँछ भने दोषको आत्मा। अरू बहिनीले के गर्नेछ भने म कोही पनि छैन, म फलाना जस्तै छैन, म त कत्तम हो, म त्यस्तै सिपालु छैन। कि अर्को मान्छेको आत्मा के हुन्छ भने ए त्यसलाई देखाइदिन्छु म, झन् राम्रो कपडा लगाउनेछु, झन् राम्रो स्वरले गीत गाउनेछु, अनि हाम्रो मण्डलीमा परमेश्वरको महिमा हराउँछ, देखाउने कुराहरू चाहिँ सुरु हुन्छ। यो आत्मा खतरा आत्मा है, एकदमै खतरा। पास्टर अगुवाहरूले एकदमै तपाईँले ध्यान दिनुहोस् यो कुरालाई। तपाईँले एकदमै बिन्ती गर्नुहोस्, परमेश्वर, परमेश्वर मलाई मान्छेको हृदय पनि देखाइदिनुहोस्, बुझाइदिनुहोस्, त्यस्तो देखाउटीको कुरा छ मेरो मण्डलीमा, त्यो व्यक्तिलाई परमेश्वर पश्चातापमा ल्याउनुहोस्, नत्र मैले हटाउनु पर्यो, किनभने बिगार्ने काम मात्रै गर्छ है। हुन्छ, आजको निम्ति हामी त्यति मात्रै हेरौँला। कति ज्ञान बुद्धि चाहिन्छ है परमेश्वरको अगुवा हुनलाई, परमेश्वरको निम्ति एकतामा जिउने अनि उहाँको मण्डलीमा रहने एकदमै ज्ञान बुद्धि चाहियो। हामी त्यो एक ज्ञान बुद्धिको निम्ति हामी प्रार्थना गरौँ।